राजेशपाल राईले पनि खुडा बोक्न तयार हुनुपर्छ। राजेशपाल राईले ढोलको छाला मात्रै बजाउँदैन, यो देशका असतीहरूको पनि छाला बजाउनु आउँछ भन्ने पनि थाहा छ मलाई। हाम्रो आवाजहरूलाई यदि कसैले बेवास्ता गर्छ भने त्यति बेला त्यसपछिको तपाईहरूले नतिजा अत्यन्त गरुङ्गो र अत्यन्त अत्यास लाग्दो पाउनुहुनेछ। किराँती त अहिले खालि बोलिरहेको छ, जागेकै छैन। जाग्नु पर्यो भने कोही पनि केही पनि हुनेवाला यहाँ मन्त्रीज्यू पनि रहनुहुन्न मलाई लाग्छ। र गीत गाउने मान्छेले यस्तो बोल्नुहुन्छ भन्ने मान्छेहरू पनि होला, तर हुनुपर्छ, किनकि म किराँती हो, म त्रुथर हो। म अलिकति कतिलाई लाग्ला मुखाले जस्तो पनि लाग्छ, तर त्रुथर हो। ट्रुथर is never die र ट्राई पनि नेभर डाई, कोसिस पनि कहिले मर्दैन र ट्रुथर पनि कहिले मर्दैन। र किराँत राई यायाखा भन्ने बित्तिकै संसारको सबैभन्दा पुरानो जाति र स्पिरिचुअल जाति हो किराँत राई। ट्रुथर यसर्थ हो कि संसारको सबैभन्दा पुरानो जातिको स्पिरिचुअल जाति। तपाईँ हामीलाई कसै पनि मार्न सक्दैन, हामी आफैले आफैलाई बाहेक कसैले पनि मार्न सक्दैनौँ। हामी मृत्युञ्जय हौँ। म एक नम्बर प्रदेशको भएको कारणले एक नम्बर प्रदेशको बारेमा पनि राजनीतिक कुरा राख्न चाहे, त्यो मेरो अधिकार पनि हो, किनकि म यो देशको नागरिक हो र त्यो एक नम्बर क्षेत्रको पनि नागरिक हो। एउटा असल नागरिकले आफ्नो राज्यप्रतिको दायित्व पनि पुरा गर्नुपर्छ, गीत मात्र गाएर हुँदैन।